सौन्दर्यले भरिपूर्ण राशि, अरूलाई प्रभाव जमाउन सक्ने राशि वृष राशि। नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। हामी आजको कार्यक्रममा वृष राशि हुने जातक जातिकाको लागि असोज महिना के कस्तो रहेको छ, यसमा ग्रहहरूले के कस्तो खेल खेल्छन्, त्यसमा के कस्तो प्रभाव, कुप्रभाव अथवा सुप्रभावहरू पार्छन् भन्ने आउनुहोस् म चर्चा गर्न गइरहेको छु। वृष राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा बृहस्पति ग्रह गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोलीहरूबाट प्रभाव राम्रो जमाउन सक्ने खालका योग देखिएको छ। त्यसै गरी धनको लागि समृद्धिहरू बढेर जाने, धन लक्ष्मीहरू बढेर जाने खालका योग देखिएको छ। आफूले बोल्ने स्थानमा काम गरिरहनु भएको छ भने विशेष त हजुरहरूको लागि यो महिना शुभाशुभ हुने योग देखिएको छ। यसको राम्रो प्रभावलाई अझै ऊर्जावान, अझै सशक्त, पावरफुल बनाउनको लागि बिहिबारको दिन पारेर पहेँलो वस्त्र धारण गरेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। चौथो स्थानमा केतु शुक्र गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि घरहरू छोडेर जानुपर्ने स्थिति, लामा दूरीका यात्रा, कामको विशेषले अथवा ठाउँहरू सर्नुपर्ने स्थितिहरू चाहिँ योग देखाएको छ। यो योगलाई अझ अलिकति यसको प्रभावहरूलाई कम गर्नको लागि, यसको असरहरू कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र बुधबारको दिन पारेर जप गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी छैटौँ स्थानमा मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि हजुरहरू आर्मी रिलेटेड, फिजिकल रिलेटेड, यदि तपाईँहरू स्पोर्ट्समा लागिरहनु भएको छ भने चाहिँ पक्कै पनि हजुरहरूको लागि यो महिना एकदम फलदायी हुने योग देखिएको छ। यसको प्रभावलाई अझै सशक्त बनाउनको लागि मङ्गलबारको दिन पारेर गणेशको आराधना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। दशम स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँ राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, आफ्नै बिजनेसमा आबद्ध हुनुहुन्छ, जस्तै कि हस्पिटालिटी म्यानेजमेन्ट, पशुपालन यस्ता फार्मिङहरूतिर लाग्नु भएको छ भने तपाईँलाई यो महिना एकदम पैसाहरू बढेर जाने, कामको कुराहरू चाहिँ अलिक बढेर जाने, अरू टाइमभन्दा यो टाइममा चाहिँ विशेष त लाभ हुने खालका योग देखिएको छ। यसको ऊर्जालाई अझै राम्रो बनाउनको लागि, यसबाट लाभ लिनको लागि हजुरहरूले ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरको काममा सफलता हुने योग देखिएको छ। लाभस्थानमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नयाँ प्रोजेक्टहरू हात नपर्ला भन्न सकिँदैन। भाग्यले अत्यन्तै साथ दिएर जाने, नयाँ कार्य योजनाहरू प्लानिङ छ भने यो महिनालाई विशेष त तपाईँले टार्गेट गरेर अगाडि बढ्नु, पक्कै पनि सफलता हुने योग देखिएको छ। यसलाई अझै राम्रो बनाउनको लागि शनिबारको दिन पारेर महाकालको आराधना गर्दै ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। यदि तपाईँहरू वृष राशि हुनुहुन्छ भने तपाईँहरूको लागि शुभ रङ सेतो, व्हाइट क्रिम यस्तो रङहरू एकदम शुभाशुभ देखिन्छ भने शुभ अङ्क 6 अङ्क रहेको छ। शुभबार भने शुक्रबार लिन्छ। शुक्रबारको दिन लक्ष्मीको उपासना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई धन समृद्धिहरू बढेर जाने, आफ्नो सौन्दर्यहरू बढेर जाने भन्ने खालका योग देखिएको छ। र फेरि म अर्को महिना हजुरहरूको राशि लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते।